नमस्ते सबैजनालाई। भिडियो हेरिरहनुभएका सम्पूर्णमा काठमाडौँबाट गुड आफ्टरनुन। आज चाहिँ म मेरो मामा माइजूको घरमा आइपुगेको छु र हाम्रो गत पुस 13 गते शनिबार तरहरा उत्सव भएकोमा आज मायाको चिनो र हार्दिक कृतज्ञता सहितको कदरपत्र प्रदान गर्नका लागि म मेरो प्रिय, अत्यन्तै प्रिय भाइ, जसले चाहिँ हामीलाई प्रचार प्रसारमा चाहिँ धेरै सघाउनु भएको थियो र हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभएको थियो, श्री मनकाजी गुरुङज्यू, उहाँलाई चाहिँ हामी आज कदरपत्र दिन र मायाको चिनो दिन आइपुगेका छौँ र यो म कदरपत्र यसो वाचन गर्ने अनुमति चाहन्छु। हार्दिक कृतज्ञता, संरक्षक इटहरी नगरपालिका, आयोजक आमा डिजिटल, प्रस्तोता सोल्टी टिभी, वर्ष 2082 को अग्रिम लोगो पनि यहाँ छ। तरहरा उत्सव 2081, घर घरमा मन मनमा। श्री मनकाजी गुरुङज्यू, हाम्रो यता टोपी लगाउने भाइ, उहाँ चाहिँ विनोद गुरुङ पनि भनेर चिनिनुहुन्छ र उहाँको चर्चित नाम चाहिँ हाब्रे हो।
हाब्रे गुरुङ।
श्री मनकाजी गुरुङज्यू, प्रचार प्रसार सल्लाहकार, इटहरी 20 तरहरा, चौतारी चोक, हाल काठमाडौँ। साबिक हाँसपसा गाविस, हालको इटहरी उपमहानगरपालिका, वार्ड नम्बर 1, 19 र 20 को इतिहासमा नै पहिलो पटक 2081 पुस 13 गते शनिबार आयोजित तरहरा उत्सव 2081लाई ऐतिहासिक रूपमा भव्य सफल बनाउन तपाईँको सहयोग एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक कृतज्ञताका सहित यो कदरपत्र प्रदान गरिएको छ। श्री हेमकर्ण पौडेल, नगर प्रमुख, इटहरी उपमहानगरपालिका, कार्यक्रमका प्रमुख अतिथि हाम्रा मेयर साहब। श्री नवीन गुरुङ, कम्पनी प्रमुख, तरहरा उत्सव 2081, कार्यक्रम निर्देशक, आमा डिजिटल म्यानेजमेन्ट एन्ड मार्केटिङ प्राली, इटहरी 20 तरहरा। यो मायाको चिनो र यो कदरपत्र दिनुभन्दा अगाडि चाहिँ म मेरो मामा माइजूलाई यो खदा ओढाएर सम्मान गर्न चाहन्छु, त्यसपछि मेरो भाइलाई।
धन्यवाद धन्यवाद।
र यो कदरपत्र दिन चाहन्छु।
आमा, म चाहिँ आमालाई, आमा र बाउलाई दिन चाहन्छु, किनकि उहाँहरू बिना म केही पनि होइन। यो सबै कदरपत्र सम्मान चाहिँ मेरो आमा बाउलाई नै दिन चाहन्छु।
त्यसै गरी यो हामीले एकसिङे गैँडालाई प्रवर्धन गरिरहेका छौँ। विश्वमा चाहिँ नेपाल, भारत र अफ्रिकन कन्टिनेन्ट बाहेक यो गैँडा कहीँ पनि पाइँदैन। नेपालमा पनि यो अब हराउँदै गइरहेको छ, रेयर मात्रामा पाइन्छ। र यो गैँडा चाहिँ धार्मिक हिसाबले पनि, आध्यात्मिक हिसाबले पनि हामी धर्ममा पनि विश्वास गर्ने मान्छेहरूले गैँडालाई पुज्ने गर्छौँ। र यो गैँडा चाहिँ धेरै अरू जनावरहरू पाउने भन्दा यो चाहिँ पाइँदैन। र मेरो भाइ पनि यस्तै, यसको यो कला, वाक कला भन्छ, बोल्ने कला र यसको जुन सहयोगी भावना, विश्वमा अहिले सहयोग गर्ने भावना कमै मात्रामा पाइन्छ। त्यसमा चाहिँ मेरो भाइ चाहिँ अझैसम्म पनि सहयोगी नै छ। एनिभर्सरीमा, म्यारेज एनिभर्सरीमा अनि माइजूको जन्मदिनमा हाम्रो भाइ मनकाजी गुरुङले चाहिँ गरिबलाई चामल दिने, चौकीमा यो के अरे लकडाउनमा कोरोनाको बेला मेडिकल त्यो अरू सेनिटाइज आइटम्सहरू दिने, त्यसरी गरी गरिबको घरमा चुलो बाल्नुको लागि त्यो ग्यास किनिदिने, म मार्फत गरेको, अन्य आफै त धेरै गरेको छ। र भाइ पनि संसारमा र मजाकी पनि संसारमा कमै मात्रामा यस्तो मान्छे भेटिन्छ। त्यही भएर उहाँलाई चाहिँ हामी गैँडा दिँदैछौँ। र गैँडालाई चाहिँ अरू चाहिँ खाली थियो, यो चाहिँ सिसामा भनेको चाहिँ यो अलिक चुतुर फुतुर अलिक बढी गर्छ र यसलाई यहाँ हामीले सीमित राख्नुको लागि यो दिँदैछौँ।
यो गैँडा चाहिँ म गैँडाको बाउलाई नै दिन चाहन्छु।
कैद गरेर।
ल, म गैँडा भएपछि गैँडाको बाउ चाहिँ मेरो हामी दुर्लभ हो।
दुर्लभ, दुर्लभ,
खुसी लाग्यो।
तर खुसी एउटा सत्य कुरा, मजाक होइन यो।
हाम्रो मामा पनि दुर्लभै है, यस्तो मामा भगवान् जस्तो मामा पाउनु चाहिँ मैले हिजो पनि माला आमाकोमा नि यो भने, मामा माइजू पनि हुनुहुन्छ, माइजू अर्कै खालको टाइपको हुनुहुन्छ, रमाइलो टाइपको। हाम्रो मामा चाहिँ बिचरा फेरि सोझो, एकदम इमान्दार लाउरे मान्छे, उहाँ जस्तो उहाँ दुर्लभै हो, नेपालीमा दुर्लभ है, रेयर भनेको हो। संसारमा कम मात्रामा हाम्रो मामा जस्तो मान्छे पाउनुहुन्छ।
भुपु लौरेमा जुन हाम्रो भुपु लौरे एक्टर हुनुहुन्छ नि, उहाँले लाउनु भएको टोपी चाहिँ मेरै बुवाको हो है।
र अन्तिममा चाहिँ अब म दुई चार शब्द यहाँ भनिदिनको लागि मेरो प्रिय भाइ मनकाजी गुरुङ उफ विनोद अक्का हाब्रेलाई आग्रह गर्दछु।
तिनवटा नाम
धन्यवाद दाइ, घर घर आएर कता सामान पत्र दिनुभयो, निकै
कता कताबाट दियो
निकै आभारी छु म।
पत्थरबाट।
अब तर उत्सव निकै नै रमाइलो तरिकाले तपाईँहरूले मनाउनु भयो। म अब आउने इच्छुक हुँदा पनि आउन सकिनँ, अब बिरामी पनि छु, तपाईँहरू सबैजना थाहै छ। र आगामी दिनमा पनि यस्तै कुरामा सरसहयोग गरिराख्नु, सबैजना मिलेर एकअर्कामा सहयोगको भावना राख्नु भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाएर म दाइलाई दिन्छु, आमालाई दिन्छु म गइरह।
माइजूलाई
धन्यवाद मेरो कान्छा भान्जाले हामीलाई उहाँ तररादेखिको हामीलाई यहाँ काठमाडौँ सोध्दै खोज्दै माउलोमा आउनुभएको छ हामीलाई एकदम सम्मान गर्नुको लागि।
नजिक।
मेरो छोराले त एकदम धेरै उन्नति प्रगति, सबैलाई सहयोग गर्ने, एकदम मन बढाउने होइन। मेरो छोराको त एकदम रोग कष्टबाट पनि एकदम राम्रो भएर पनि मेरो छोराले हामीलाई बाबुआमालाई सम्म यस्तो सम्मान पाउनेसम्म पाउनु भएको छ। मेरो छोरालाई धेरै धन्यवाद र यस्तै लामो आयु होस् र मेरो भान्जाको एकदम उन्नति प्रगति गर्दै जानु, मेरो भान्जा जोरी पनि बनाउनु, भान्जी बुहारी छिटै ल्याउनु होला।
जोडी चाँडै
र मेरो भान्जाको चाहिँ म पनि हेरिरहेको छु युट्युबहरूमा, एकदम राम्रो रमाइलो। मेरो भान्जालाई एकदम धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म आएर हामीलाई सम्मान गर्नुभएको, मेरो छोरालाई धेरै माया गरिदिनु भएकोमा धेरै धन्यवाद। र मेरो छोराको साथीभाइहरूले सबैजनालाई मेरो छोरालाई धेरै माया गरिदिनु होला है। धन्यवाद।
मामालाई दुई शब्द।
लु
मामा त धन्यवाद।
मामालाई बोक्नु दिएको हो जस्तो लाग्यो यसले।
ए
बोक
मामाको अलिक गाला ल्याउनु त।
मामा होइन दुई ए मामाको शब्दबाट तपाईँ भन्नु न मामा।
अब बाउको तर्फबाट पनि म भन्छु धेरै धन्यवाद छ भान्जा, आशीर्वाद छ तपाईँलाई। सुखी हुनु, शान्त हुनु, गरी खाने हुनु, झुट नबोल्नु, दुःख नदिनु, कष्ट नगर्नु, राम्रो इमान्दार हुनु, अनि चाँडै बढी ल्याउनु। मेरो बाउले भन्ने यही नै हो, थाहा छ मैले यो बाउको तर्फबाट भनिदिएको।
बाउले छोरालाई भन्ने पनि भन्न त तँलाई भन्ने पनि।
बाउले मलाई के भन्नुहुन्छ नि, कहीँ भने कता हौ भन्नुहुन्छ, यता हौ भन्नु सकिहाल्छ। अन्त बाउ धन्यवाद।
ल आज यो राम्रो भयो र यो मेरो बुहारी होइन है, फेरि भाइको उता हुन्छ,
बहिनी
बहिनी।
बहिनी पर्छ, हाम्रो गुरुङको साइनो।
हस्, धन्यवाद दाइ।
अनि यो के भन्छ, यो चाहिँ सिमालाई भान्जालाई
सिम्बालाई,
हुन्छ,
यो ल्याइदिएको।
भान्जालाई, सिम्बालाई।
ल यता दुई चार शब्द यहाँ पनि चार होइन आठ शब्द भएन।
धन्यवाद दाई। हजुर यत्रो टाढोबाट हामीलाई सम्झेर आउनुभयो होइन। हामीले पनि हजुरको हरेक प्रोग्रामहरू हेरिरहेको छौँ। हजुरले गर्नुभएको कामहरू एकदम राम्रो लाग्छ। हजुरले सकेसम्म अब आफ्नो गाउँठाउँलाई बनाउनुपर्छ, युवाहरू मिलेर केही गर्नुपर्छ भनेर लागि पर्नु भएको छ होइन। त्यसको लागि हामी सबैजना एकदम मनदेखि नै सहयोग गर्ने, सकेसम्म सहयोग गर्ने लागि पर्नेछौँ र अरू अरू युवाहरू पनि यस्तै एकजुट भएर हजुरलाई साथ दिउँ र अगाडि बढ्दै जानुहोला। धन्यवाद।
ल फोटो खिच्छु मामा।